नमस्कार दर्शकवृन्द, नमोदारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नमोदारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्ति आएको छु। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ लक्ष्मी ठाकुर। हजुर, लक्ष्मी ठाकुर Lakshmi hair and beauty studio सँग सम्बन्धित हुनुहुन्छ। उहाँ हेयर स्टाइलिस्ट हुनुहुन्छ। उहाँसँग हामी उहाँले गर्नुभएको व्यवसायको बारेमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, एकदमै राम्रो।
व्यस्तता के कस्तो छ हजुर?
व्यस्तता भनेको यति धेरै छ कि फुर्सद निकाल्न गाह्रो।
फुर्सद निकाल्नै गाह्रो छ। आज फुर्सद निकाल्न सकियो, त्यसैले हामी यसरी जोडिन पाएका छौँ। यस्तै व्यस्तता सधैँ रहिरहोस् यहाँको व्यवसायमा।
अब हुनु पर्यो प्रयास, अलिक व्यस्तता अलिक मिलाएर लानु पऱ्यो।
हजुर।
धेरै व्यस्त भए पनि गाह्रै हुन्छ मान्छेलाई, आफ्नो व्यक्तिगत टाइम निकाल्न गाह्रो हुन्छ। क्लाइन्टको लागि जति पनि टाइम हुन्छ, आफ्नो लागि टाइम निकाल्न गाह्रो, त्यही हो।
हजुर। हजुर। अनि यो व्यवसायमा कहिलेदेखि संलग्न हुनुहुन्छ यहाँ? एउटा अघि मैले हजुर।
सरदर मैले हिसाब गर्दाखेरि 99मा काठमाडौँ आएको थिएँ, त्यही बेलादेखि अलमोस्ट 20 इयर्स हो काठमाडौँ।
हजुर, के कारणले चाहिँ यो व्यवसायप्रति आकर्षित हुनुभयो?
के कारण पनि यो ग्ल्यामरसँग जोडेको व्यवसाय भएर पनि होला। र म त्योभन्दा अगाडि चाहिँ 3-4 वर्ष चाहिँ बम्बे बसेको थिएँ। त्यो बेलामा चाहिँ अब यसो बम्बे त हामीभन्दा धेरै अगाडि नै छ नि त, फरवर्ड छ त। त्यहाँ बसाइ क्रममा अब यसो हेरेको चाहिँ यसैमा केही गर्नु पर्ला। खास सोचेर के गरेको थिएँ भने part time hair designing course गर्नु पर्ला अनि फुल टाइम पढेर। अनि त्यो पछि त कसो भनेदेखि पढाइ चाहिँ पार्ट टाइम भयो, यो व्यवसाय चाहिँ फुल टाइम भयो।
हजुर,
अब त्यही बिस्तारै लाग्दै गयो। अब त्यही हो, ग्ल्यामरसँग इन्ट्रेस्ट, अब हिन्दी फिल्मसँग बेसी भन्नु पऱ्यो, आकर्षित भएर पनि होला सायद।
त्यसरी नै। हिन्दी फिल्म कति कति हेर्नुहुन्छ?
फिल्म त धेरै नै हेर्थेँ, आजकल धेरै भ्याउँदैन।
अझ भ्याउँदैन। स्कुल पढ्दाखेरि स्कुलबाट भागेर पनि भ्याइयो होला।
ए कति कति अत्यधिक फिल्मको त हिन्दी फिल्मको त लास्ट क्रेजी मान्छे हो।
हजुर,
र इभन बम्बई बस्दा पनि मैले हरेक दिन चाहिँ तपाईँको 3वटा फिल्मसम्म हेरेको छु दिनमा।
दिनमा।
अब सोच्नु कतिसम्म हुन्छ, छुट्टी भयो कि त्यो दिन यस्तो कुनै दिनै थिएन जुन फिल्म हेर्न जाँदैन थियो। त्यही अब सायद अब मन परेर पनि होला, त्यसले गर्दा पनि अब फेरि लाइन पनि यस्तै समात्यो।
हजुर, बम्बई कति समय बस्नुभयो?
बम्बईदेखि 3 देखि 4 वर्ष जति बसेँ।
त्यहाँ बस्दाखेरि के कस्ता कामहरू गर्नुभयो, के के सिक्नुभयो त्यहाँ?
होइन, सिकेको त मैले हेयर डिजाइनिङ हो, त्यसपछि काम पनि त्यही गरेको हो होइन।
हजुर।
तर अब त्यहाँ बस्दा त्यो सुरुवाती फेज थियो, सिक्दै गएँ, ट्रेनिङ गर्दै गयो, फेरि गर्दै गएँ, काम पनि गर्थेँ, ट्रेनिङ पनि गर्थेँ। त्यति धेरै म अरू लाइनमा त लाग्दैन होइन कहिले। यो बाल काट्नु बाहेक अरू केही जानेकै छैन।
हजुर।
म सोचिरहन्छु कहिलेकाहीँ यदि सपोज मान्छेले बाल काट्न छोडिदियो भने मेरो अवस्था के हुन्छ भनेर सोचेर, अनि त्यो सोचेर
पहिलाका ऋषिहरूले जस्तो होइन, पहिलाका ऋषिमुनिहरूले जस्तो
ऋषिमुनि जस्तो मान्छे भइदियो भने त म त तनावै बस्छु।
व्यवसाय नै चढ्नुहुन्छ।
चट के महा धराशय हुन्छ नि त, अरू केही फेरि आउँदैन। बाल काट्नु भने एउटा फिटिकै केही आउँदैन भनेर त गाह्रै छ मेरो लागि।
तर भनेपछि कपाल चाहिँ जस्तो पनि काटिदिनुहुन्छ यहाँ।
जस्तो पनि काटिदिन्छ भन्नाले मान्छेको चाहे जस्तो काटिदिने हो। र कपाल भनेको यदि राम्रोसित कोही मान्छेले काट्न आउँछ भने कपाल काट्न गाह्रो होइन। तर कस्तो हुन्छ, यदि कोही मान्छेले कपाल राम्रोसित काट्न आउँदैन भने त्यसलाई चाहिँ जस्तो कि सर्टेन हेयर स्टाइल यस्तो हुन्छ, सर्टेन हेयर स्टाइल यस्तो हुन्छ, त्यो केही होइन। त्यो मान्छेभित्र नलेज कस्तो छ त्यसमा भर पर्ने। तपाईँसँग नलेज छ, you can do any can do hair style के। तर नलेज छैन भने त सर्टेन हेयर स्टाइल गरेर कोही मान्छेले भन्छ म जेन्ट्सको गर्दैन, जान्दैन जेन्ट्सको, बेचारासँग नलेजको कमीले गर्दाखेरि हो।
हजुर।
त्यही हो।
हजुर। अनि बम्बईबाट नेपाल आएर होइन यो व्यवसाय सुरु गर्नुभयो, त्यतिखेर चाहिँ कस्तो थियो व्यवसाय र अहिले के कस्तो परिवर्तन पाउनु भएको छ?
हजुर, त्यतिखेर त धेरै ऊ कमै थियो नि तपाईँको, मान्छेहरू त त्यति धेरै अब कन्सियस त थिए, तर सर्टेन एउटा फेजमा एउटा सर्टेन वर्गमा मात्रै थियो फेज, जुन हाई प्रोफाइल सर्टेन एउटा नेपाली कल्चर थिए तिनीहरूमा मात्रै थियो। एउटा कि राम्रो सलुनमा जानु पऱ्यो, राम्रो सलुनमै गर्नु पऱ्यो भने त्यो धेरै 2-3 वटा सलुन थियो होला काठमाडौँ, त्यो पनि अब राम्रोसित त्यस्तै हो, दरबार मार्ग हो, त्योभन्दा बेसी अरू केही थिएन। अब त्यहाँ एउटा सलुन थियो, तर त्यति प्रोफेसनली नभए पनि त्यो सलुन नै राम्रो छ भने मान्छेको दिमागमा बस्थ्यो, धेरै कमै थियो। भनेपछि क्लाइन्ट पनि कम थियो, सलुन पनि कम थियो। र पछिको अवस्थामा सबभन्दा यसलाई बेसी यदि कोही मान्छेले पेसालाई उठाएको छ भने मिडिया नै हो। र मिडियाको यति धेरै ठुलो परिवर्तनले गर्दा पनि होला संसार ग्लोबलाइजेसन भइसक्यो कि अमेरिकामा देख्ने चिज यहाँ पनि मान्छेले खोज्छ। अब पछि त यति धेरै मिडियाहरू त हात हातमा भयो, सबै मोबाइलहरू भयो, यति भयो, अनि धेरै कन्सियस भयो, सँगसँगै बजारको डिमान्ड हुँदै गयो र सलुनहरू पनि राम्रो राम्रो खोल्न थाले।
हजुर। आम्दानीको हिसाब, हजुर, आम्दानी कस्तो छ?
अहिले सजिलो छ।
आम्दानी कस्तो छ भन्दा नि म लाइफमा आफ्नो सबभन्दा ठुलो कुरो सन्तुष्टि हो कि होइन, त्यो मेन सन्तुष्टि छु, राम्रै छ, बालबच्चा राम्रै छ, पढाएको छ, खाएको छ, राम्रो छ, सन्तुष्टि छु।
बालबच्चा बालबच्चा कति छन्?
मेरो छोरी छ दुईवटा, ट्विन्स हो,
सरी। ए हजुर। कति वर्ष भयो?
अहिले 6 इयर कम्प्लिट भयो।
6 इयर भयो। ए भर्खर हुर्किने क्रममै छन्।
हजुर, अब ट्विन्स हो, त्यसले गर्दा अलिक डिफिकल्टै छ, अब अलि यो वर्षदेखि अलिक ठिक भयो।
हजुर। हजुर। अनि यो Lakshmi hair and beauty studio जुन छ होइन, त्यससँग आबद्ध हुनुहुन्छ यहाँ, यसको विशेषताहरू?
हजुर हजुर हजुर, एकदमै। म मेन हेयर स्टाइलिस्ट छ, त्यसपछि सेकेन्ड अनर।
हजुर। अनर पनि आफै हुनुहुन्छ, हेयर स्टाइलिस्ट पनि आफै हुनुहुन्छ।
हजुर हजुर।
यसको चाहिँ विशेषताहरू भन्नुपर्दा चाहिँ के छ त विशेषता?
विशेषता भनेको एउटा वर्ग छ जुन मध्यमवर्गदेखि हाई प्रोफाइल जति पनि मान्छे हुन्छ तिनीहरूको लागि अब एउटा जुन हामीले सर्भिस जुन एउटा बेचिरहेको छौँ नि, त्यो सर्भिस व्यवस्थित गरेर बेचिरहेको छ, हाइजेनिक बेचिरहेको छ र उहाँहरूको एक्सपेक्टेसन जुन छ नि त्यो मिट गर्ने हिसाबले हामीले अलि राम्रै छ र सर्भिस त बेटरै छ, हाइजेनिक, hair, beauty, makeup all.
हजुर। सर्भिस के के पाइन्छ त्यहाँ? के के service? सबै। इयर चाहिँ यहाँले हेर्नुहुन्छ, कपाल काट्ने चाहिँ यहाँले हेर्नुहुन्छ होइन?
होइन, मैले मात्रै हेर्न, अब त टिम छ धेरै, 40-50 जनाको टिम छ।
टिम छ। हजुर।
अब त्यो सबैले हेर्ने, सर्टेन हेर्ने हुन्छ, सर्टेन ब्युटी हेर्ने हुन्छ, सर्टेन त्यसको अब हाम्रो अफिसियली हेर्ने हुन्छ, सर्टेन अब तपाईँको असिस्टेन्टहरू हुन्छ, सबैको आफ्नो आफ्नो ऊ छ।
हजुर। हजुर।
त्योभित्र लक्ष्मीभित्र पनि अब त्यो धेरै अब सेक्टरहरू छ, जस्तो कि हेयर हेर्ने, ब्युटी हेर्ने, सबै आफ्नो आफ्नो छ।
40-50 जनालाई रोजगार दिनुभएको छ।
प्रयास गरेको छु।
हजुर। अनि यसको शाखाहरू चाहिँ विशेष गरिकन भाटभटेनीमा मात्रै यहाँ किन खोल्नुभयो यहाँहरूले?
भाटभटेनीमा खोल्नुको मेन उद्देश्य के थियो भने कि सबभन्दा पहिला त हाम्रो जुन बस हुनुहुन्छ मेन बहादुर गुरुङजी, उहाँसँग मेरो एकदमै राम्रो सम्बन्ध भएर पनि होला।
हजुर।
अनि उहाँले मलाई भन्नुभयो कि लक्ष्मी why not यहाँ गर्ने, तिमीले अरू ठाउँ गर्नुभन्दा यहीँ गर्नु पऱ्यो र मिलेर गर्नु पऱ्यो, दाइले तिमीलाई जे जति हुन्छ सहयोग गर्छु। मेन उद्देश्य त्यही हो। र त्यसपछि त अब फ्यामिलियर भयो, अब पारिवारिक टाइपको भयो नि त अब।
हजुर।
अनि त्यसले गर्दा मेन त भाटभटेनीमा पनि मान्छे धेरै डिमान्ड पनि छ, सजिलो भाटभटेनीमा मान्छेलाई सजिलो लाग्छ कि त्यहाँ पार्किङ गरेँ र त्यहाँ अरू सपिङ गरेँ र सँगसँगै हेयर भयो भने उहाँहरूलाई डबल बेनिफिट भयो। क्या अलमोस्ट हाम्रो टार्गेट सलुनको टार्गेट भनेको फ्यामिली सलुनको टार्गेट हो। र त्यहाँ फ्यामिलीहरू आउँदाखेरि वाइफहरू सपिङ गर्छ, हस्बेन्ड बस्छ, या हस्बेन्ड केही समथिङ यता बिजी भयो भने केही किन वाइफहरू भनेपछि उनीहरूलाई त्यो राम्रो हो, क्लाइन्ट ग्राहकको लागि धेरै राम्रो हो।
हजुर। यो ब्युटी पार्लरहरू यस्ता सालनहरू खोल्न चाहिँ विशेष गरिकन नारीहरू चाहिँ अग्रसरता देखिन्छ होइन? यहाँ चाहिँ पुरुष भइकन पनि यो व्यवसाय।
होइन, नारीहरू यस्तो हुन्छ कि तपाईँ सर्टेन एउटा सानो रेन्जमा जुन हुन्छ नि, पहिला के हुन्थ्यो भने नारीहरूलाई सबभन्दा त्यो सिलाइ बुनाइ, ब्युटिसियन या समथिङ त्यस्तै टेक्निकल ह्यान्डहरूको काम हुन्थ्यो। तर जति पनि ठुल्ठुलो सलनहरू छ नि त्यहाँ चाहिँ पुरुषहरूकै हुन्छ कि एउटा सानो रेन्जमा त ठिक हो, तर ठुलो रेन्जमा चाहिँ कहिले पनि नारीहरू त्यति हुँदैन, पुरुषै छ।
किन होला त?
किनभने कस्तो हुन्छ कि एउटा सिम्पल कुरा हो, जस्तो कि हेयर भनेको जेन्ट्सले राम्रो गर्न सक्छ, ब्युटी भनेको लेडिजले राम्रो गर्न सक्छ। जस्तो हाम्रो चाहिँ पहिला मानसिकता थियो नि, त्यो मानसिकता नै हो र त्यो इन्टेन्स पनि त्यही हुन्छ, चलिआएको संसारमै त्यही हो। जस्तो कि ठुल्ठुला हेयर स्टाइलिस्ट लेडिज कमै हुन्छ, 99% जेन्ट्सै हुन्छ।
जेन्ट्स नै हुन्छ है।
ठुल्ठुला कुनै सलुनको एकदमै कतिपय सलुनमा त तपाईँ ठुलो ठुलो सलुनमा हेर्नुभयो भने त्यहाँ लेडिज भनेको हेयर कटको लागि हुँदैन, ओन्ली जेन्ट्स मात्रै हुन्छ। त्यो भनेको कसम चाहिँ एक त सबभन्दा त्यसको मेन इम्पोर्टेन्ट चिज के हो भने अपोजिट सेक्स, यदि कोही जेन्ट्स यदि कोही लेडिजको हेयर कट गर्छ भने त्यहाँ बेसी उसले राम्रोसित कन्भर्सेसन गर्छ, एट्र्याक्टिभ बेसी हुन्छ। र जति केयरिङ जेन्ट्सले लेडिजलाई गर्छ त्यति धेरै लेडिजले लेडिजलाई केयर कम गर्छ, मलाई जहाँसम्म लाग्छ।
हजुर।
मेन रिजन मैले देखेको आफ्नो एक्सपिरियन्समा त्यो।
हजुर। अनि यहाँले भर्खरै एउटा प्राङ्गारिक अर्ग्यानिक मेहेन्दी पनि बजारमा ल्याउनु भएको छ होइन?
त्यो खास मेन हाम्रो त के भयो, जस्तो कि मैले जहिले पनि एउटा पत्रिकामा के हेरिरहेको हुन्थेँ, मेहेन्दीले कसैको हात एलर्जी भयो, हात काट्नु पऱ्यो, तपाईँ हेरिराख्नुहुन्छ पत्रिकामा त आइरहेको हुन्छ नि दैनिक दिन। त्यो कसो भयो कि नर्मली हाम्रो बजारमा एउटा पनि यस्तो मेहेन्दी छैन जुन केमिकल फ्री छ। अब त्यो दिन कसो लाग्यो कि मैले त्यसप्रति त धेरै लगाव हुँदै गयो कि लाग्यो कि यार मेहेन्दीले यस्तो गर्छ, मान्छेको जिन्दगी नै भ्याबर हुन्छ। तर यो मेहेन्दी त जुन हाम्रो घरमा पनि उत्पादन हुन्छ। म तराईको मान्छे, जनकपुरको मान्छे हो म। जनकपुरतिर अब बच्चैदेखि के हेर्थेँ भने हरेक घरमा चाहिँ एउटा मेहेन्दीको बोट राखेकै हुन्थ्यो कि। अहिले पनि तपाईँ जानुभयो भने प्रायः जसो तराईको एउटा घरमा सानो लागेको हुन्छ नि, मान्छेले टिप्छ अनि आफ्नो हातमा लाउँछ, पहिलादेखि त्यो कलर भनेको अब त अहिले बेसी ग्ल्यामर हुँदै गयो, त्यसले गर्दा अदरवाइज त्यही हुन्थ्यो।
ए।
अनि मैले भने त्यो जुन एउटा बोट मान्छेले अब लगाइरहेको छ घरमा, त्यसलाई why not खेती गर्न सकिन्छ।
र त्यसले गर्दा कति केही मात्रामा त मान्छे जो कन्सियस हुन्छ, आजको दिनमा त तपाईँले धेरै मान्छेहरूले नो मोर केमिकल भन्ने भन्छ नि, म केमिकल युज गर्दिनँ, म जे हुन्छ अर्ग्यानिक खान्छु या जे हुन्छ अर्ग्यानिक लाउँछु।
हो।
तर हामीले त्यो अलिकति पनि मात्रै यदि खपत गर्न सक्यो भने, जो मान्छे कन्सियस छ जो तिनीहरूको लागि मात्रै पुगाउन सक्यो भने त्यो कुराहरूबाट सायद बच्थ्यो कि केमिकलबाट बच्न सकिन्छ कि, त्यो मेन उद्देश्य हो।
हजुर।
र कताबाट त्यो दिमागमा बसे अनि त्यसले गर्दा हामी त्यो सुरु गरेर अब अहिले त बजारमा हामी त्यो बिस्तारै 100% नेचुरल मेहन्दी हो। अनि त्यसले हामीले नामै राखेको अर्ग्यानिक मेहन्दी।
कति भयो प्रडक्सन हुन थालेको?
एराउन्ड 2.5 वर्ष 3 वर्ष पुगिरहेको छैन होइन, हामीले बजारमा त्यति धेरै दिएकै छैन।
2.5 वर्ष कि बजारमा त्यति पुगिरहेको छैन त किन?
एक त यो प्रोडक्ट यस्तो लिमिटेसनवाला प्रोडक्ट छ कि तपाईँ उत्पादन धेरै धेरै भयावह स्थितिमा गर्न सक्नुहुन्न, अनि सर्टेन प्रोडक्ट छ। अर्को कुरो यदि मैले बजारमा यत्तिकै छोडिदिएँ पनि यो प्रोडक्टको त्यति भ्यालु हुँदैन, किनभने त्यो प्रोडक्ट सम्बन्धी धेरै कमै मान्छेलाई थाहा होला। मान्छेको मानसिकता के भइसकेको छ भने मेहन्दी भनेको जो रातो हुन्छ त्यो मात्रै हो, जो मेहन्दी सबभन्दा रातो हुन्छ ऊ मेहन्दी सबभन्दा राम्रो, तर गलत हो। जो मेहन्दी सबभन्दा रातो हुन्छ ऊ सबभन्दा बेसी केमिकल हुन्छ।
ए हजुर।
नेचुरल मेहन्दीमा कहिले पनि रातो हुँदैन, ट्यान टाइपको कलर हुन्छ, हल्का रातो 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 टाइपको हुन्छ। र नेचुरल मेहन्दीको एउटा विशेषता के हुन्छ, तपाईँको कपाल रेगुलर युज गर्नु भने कपाल झर्नबाट बच्छ।
हो।
अर्को तपाईँ डेन्ड्रफ कन्ट्रोल हुन्छ, अर्को तपाईँ नेचुरल कलरहरू प्रोटेक्ट गरेर आउँछ, हेयर लसहरू कन्ट्रोल गर्छ, स्काल्प हेल्दी बनाउँछ, एकदमै जराहरू स्ट्रङ बनाउँछ, धेरै बेनिफिटहरू छ।
हो।
त्यो 100% नेचुरल। हामीले सोचेको धेरै उत्पादन नगरौँ है, तर जति उत्पादन गर्ने राम्रै उत्पादन गर्ने, सर्टेन मान्छे बेच्यो भने त्यही गर्ने।
हजुर, यहाँले भन्नुभएको छ अहिले राम्रो कुराको खोजी सबैतिर हुन्छ होइन, अर्ग्यानिक भनेपछि धेरैको आकर्षण हुन्छ। हामीलाई धेरैले हेरिरहनु भएको छ होइन। हामीले यदि अर्ग्यानिक मेहेन्दीको कुरा गरेका छौँ जुन नेपालको पहिलो उत्पादन हो भनेर यहाँले दाबी गरिरहनु भएको छ।
हजुर हजुर, एकदमै 100% एकदमै।
अनि यस्तो चिज हाम्रा दर्शकहरूलाई पनि अवश्य पनि चाहिएको छ। कहाँ पाउने त, बजारमा त्यति पुगेको छैन।
अहिले त हामीले हाम्रो लक्ष्मीको जति पनि आउटलेट छ त्यसमा छ, र सर्टेन हामी त्यो जहाँ हुन्छ नि डर्माटोलोजी डक्टरहरू दुई चारवटा क्लिनिकले हामीले त्यसो फार्मेसी उहाँहरूको फार्मेसीमा राखिदिइरहेको छ कि।
हजुर।
अब यो विस्तार त हुन्छ, अब यो वर्षपछि हामीले अलिकति थोरै बजारमा पनि ल्याउने, तर काठमाडौँ विस्तार हुन्छ बिस्तारै। अब अहिले त हामीले लक्ष्मी र हाम्रो दुई चारवटा क्लिनिक छ जहाँ त्यो ब्युटी क्लिनिक हुन्छ, जुन डक्टरहरू डर्माटोलोजिस्ट त्यहाँ राखेको छ हामीले।
हजुर। हजुर, ती सीमित ठाउँमा मात्रै पाइन्छ। हजुर।
पछिसम्म सीमित ठाउँमा छ, पछिको अवस्थामा आउने हो। अब हामी त्यसै अलिक विस्तार गर्ने उसमा छ।
हजुर। खेती कहाँ गरिरहनु भएको छ? आफैले खेती गर्नुभएको छ यहाँले?
खेती हाम्रो जनकपुरमा छ, एकदम एकदम एकदमै
जनकपुरमा आफैले खेती गरिरहनु भएको छ। हजुर। भनेपछि यो खेती गर्नलाई पनि त अब म्यान पावर चाहियो होइन, उहाँले पनि रोजगार पाउनु भएको छ।
छ त्यहाँ। त्यो हामीले त अर्को एउटा के गर्ने भने मेहन्दी एउटा उ गर्नुको अर्को उद्देश्य पनि थियो कि मैले देखिरहेको हुन्थेँ त्यहाँ गाउँमा प्रायः जसो मान्छेले वर्षमा एकचोटि मात्रै धान उत्पादन गर्ने हो।
हजुर। हो।
धान उत्पादन गरे त्यसपछि त्यो खेत बाँझो भयो, तर त्यो खेतीलाई वर्षभरि उत्पादन गर्न सक्यो भने त अझै बेनिफिट भयो।
हजुर।
हामीले मेहन्दी उत्पादन गरेर 3 चोटि टिप्न पाउँछ चियापत्ती जस्तो वर्षमा, तर त्यो 3 टाइम मल्टिप्लाई भयो नि त, त्यही जग्गा त त्यही भयो, तर त्यो 3 टाइम मल्टिप्लाई भयो।
ए हजुर। हो। त्यो पनि भयो, फेरि आम्दानीको हिसाबले पनि राम्रो भयो।
र त्यहाँ लोकल मान्छेहरू त्यहाँ अलि रोजगार पाए र भोलिको दिनमा सपोज एकदमै राम्रो भयो भने त त्यो लोकल त 150-200 जना मान्छे रोजगार त धेरै ठुलो कुरो।
हो। हो नि।
एउटा सर्टेन ठाउँबाट एउटा सर्टेन क्षेत्रबाट तपाईँ 100-200 जना मान्छे रोजगार हुनु not a joke. अहिलेको स्थितिमा जहाँ मान्छे यहाँ बस्नै मान्दैन, विदेश
आकर्षण छ।
नेपालमा जन्मे कि विदेश जानलाई जन्मेको जस्तो त्यो हुन्छ कि।
हो त नि।
अब त्यो कुराहरू त मान्छे कम्ती एउटा हामी अब अलिअलि प्रयास गर्ने हो, भयो भने अब सायद राम्रो भइदिन्छ कि, प्रयास हो हेर्नु, कोसिस।
अनि एउटा राम्रो प्रयास गर्नुभएको छ यहाँहरूले, भोलिको दिनमा अवश्य राम्रो हुन्छ।
अब मान्छेले सबैमा चाहिँ के लागेको यो खेतीमा त मान्छे बिना मतलब डिफिकल्टी त हुन्छ, तर कोही न कोही त सुरु गर्नै पऱ्यो हेर्नु।
पर्यो।
सबै अब इजी खोजेको भए त इन्डियाबाट मेहन्दी ल्याए यहीँ पनि प्याक गर्न बेच्न सकिन्थ्यो, तर त्यो कुरा इजी छ, त्यो फास्ट मनी, त्यो पैसा पनि फास्ट फास्ट आयो, इजी पनि भयो, हेडेक पनि भएन।
सकिन्छ त, धेरैले गरि पनि रहेछन्। भएन।
तर कसो हुन्छ यो कुरा र त्यो कुरा जमिन आसमान फरक छ, मिल्दै मिल्दैन।
हो, तुलना गर्नै मिल्दैन।
त्यसले गर्दा ठिक छ होइन, गरौँ यो खेती नै गरौँ, कमसेकम लोकल स्तरमा रोजगार पनि त हुन्छ, व्यवस्थित त हुन्छ नि मान्छे। अनि हामीले लोकल एउटा टिम छ त्यहाँ उहाँहरूले हेर्छ, म पनि अब महिनामा एकचोटि दुईचोटि दुई महिना एकचोटि यसरी गरेर अब्जर्भेसन हेर्न गइरहन्छु।
हजुर, एउटा हेयर स्टाइलिस्टको रूपमा यहाँले आफ्नो परिचय स्थापित गर्नुभएको छ होइन। यो व्यवसायमा लाग्न चाहने अरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँले सुझाव दिनु पर्दाखेरि के सुझाव दिनुहुन्छ?
सुझाव दिनु पर्दाखेरि मेन त के हुन्छ कि आफ्नो बेसिक जुन एडुकेसन छ नि, त्यो एजुकेसन चाहिँ सकाउनु पऱ्यो कि। कुनै पनि क्षेत्रमा जानलाई कसम से पढे लेखेको मान्छेले गर्नु र नपढे लेखेको मान्छेले गर्नु जमिन आसमान फरक छ, त्यो सोच्ने फरक हुन्छ, त्यो चाहिँ फ्याक्ट हो यो।
जस्तो कि तपाईँ कतैतिर उसले केही सिक्न खोज्दाखेरि उसलाई इजी सिकाउन सकिन्छ, नपढेकोले मान्छे त्यो सर्टकटमा खोज्छ कि, सिम्पल कुरा। त्यसले गर्दा पहिला त आफ्नो बेसिक एउटा एजुकेसन छ त्यो सकाउनु पऱ्यो, अनि त्यसपछि यही लाइनमा लाग्यो भने यसलाई व्यवस्थित एउटा राम्रो ठाउँमा ट्रेनिङ गरेर अनि त्यसपछि लाग्नु पऱ्यो। कारण के हुन्छ यसको, एक त उसले त्यो पेसालाई सम्मान पनि गर्छ, सेकेन्ड इयर चाहिँ जति पनि ग्राहकहरू छ नि ऊ ठगिँदैन कि, र जब ग्राहक ठगिँदैन त्यसपछि यो पेसा त त्यसै पनि अब सम्मानित भयो नि,
हो। हो।
या पेसामा लाग्ने मान्छे पनि सम्मानित भयो नि, र गर्वसाथ मान्छेले भन्छ नि आफ्नो बच्चालाई होइन हेयर ब्युटिसियन बनाउनु पर्छ, हेयर स्टाइलिस्ट बनाउनुपर्छ, गर्वसाथलाई, किनभने यो पेसा यस्तो पनि हुँदो रहेछ यार भनेर।
हो। हो।
त्यही हो मेन त आफ्नो प्रपर ट्रेनिङ लिएर जानु पऱ्यो, गर्नु पऱ्यो र ग्राहकलाई ठग्नु भएन।
भएन। नेपालमा व्यवसायको अवस्था चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
होइन, प्रोग्रेसिभ नै छ, प्रोग्रेसिभ नै छ, राम्रो
प्रोग्रेसिभ छ। बेस त्यही त यो व्यवसायमा विशेष गरिकन होइन कपाल काट्ने व्यवसायमा हाम्रो छिमेकी मुलुकबाट आएर धेरैले रोजगार पाउनु भएको छ, तर नेपालीहरूको चाहिँ यसमा आकर्षण बढेको छैन कि?
म्याक्सिमम् हो, म्याक्सिमम् छ। नेपालीहरूलाई नबढ्नुको मेन कारण हो कि नेपालीहरूको विदेश मोह, र नेपालीहरू बेसी अब विदेशमा गएर हार्ड जब गर्न सक्छ, तर आफ्नो देशमा थोरै स्ट्रगल गर्न सक्दैन, मेन समस्या त्यही हो।
त्यति हार्ड जब पनि होइन यो वास्तवमा।
हार्ड जब होइन तर प्यासेन्स चाहियो, किनभने एउटा 6 महिनामा कोही पनि हेयर स्टाइलिस्ट बन्दैन, एउटा प्रपर राम्रो हेयर स्टाइलिस्टको लागि 5 वर्ष चाहिन्छ, जुन सिक्नलाई त उसले 6 महिना 1 वर्ष सिक्ला, तर जब तपाईँ क्लाइन्टमा सर्भिस दिनुहुन्छ नि कमसेकम उसले 4-5 वर्ष गऱ्यो भने, र विदेशमा पनि तपाईँ हेर्न सक्यो भने जो पनि मान्छे यदि 5 वर्ष एउटा फिल्डमा गरेको छ भने त्यो एउटा राम्रो व्यवस्थित एक्सपर्ट भने मानिन्छ भनेको सिम्पल कुरा।
प्यासन चाहियो। हजुर। बन्दैन। हो।
त्यसले गर्दा अब यहाँ पनि त्यस्तै हो, यदि प्यासेन्स लिएर काम गऱ्यो भने राम्रो हुन्छ, ल भविष्य राम्रो छ, बालबच्चा राम्रो गर्न पाल्न सकिन्छ, सम्मानित छ पेसा, म प्राउड फिल गर्छु हेयर स्टाइलिस्ट छु भनेर।
हजुर। सकिन्छ।
अब त्योभन्दा अब के भन्नु, म ह्याप्पी छु,
हो, सबभन्दा कुरो त्यही नै हो।
मलाई बाल काट्न खुसी लाग्छ।
हजुर। तर धेरै नेपालीहरू बाल काट्ने भन्ने पछाडि यो चाहिँ हाम्रो मित्र राष्ट्रका व्यक्तिहरूले गर्ने काम हो, हामी नेपालीले गर्ने होइन भन्ने सोच उहाँहरूको छ।
हो हो, त्यही त, त्यो दृष्टिकोण फरक भयो, पहिलाभन्दा त अहिले धेरै फरवर्ड भइसक्यो। फेरि त्यही हाम्रो समस्या के छ भने जस्तो कि यहीँ हाम्रो नेपालीहरू पनि यहीँ सिकेर विदेशमा गर्न खोज्छ, असिस्टेन्टमा पनि, असिस्टेन्टमा त्यो पनि एकदमै लोवर स्तरमा, तर यहीँ चाहिँ त्यही पेसालाई राम्रोसित गर्न खोज्दैन, उसलाई लाज, त्यो कल्चर हाम्रो समाजले त्यसरी परिवर्तन गर्दैछ नि, मान्छेलाई माइन्ड मेगा फिट गर्दैछ कि एउटा यहाँदेखि यो कुरा यसरी मात्रै चल्ने हो, योभन्दा यसो गलत जस्तो भएर अब त्यो बिस्तारै बिस्तारै समाज चेन्ज हुँदै गयो, बच्चाहरू त अलिक फरवर्ड हुँदै गयो, बिस्तारै राम्रै होला, चेन्ज हुन्छ, टाइम त लाग्छ।
खोज्छन्। आफ्नै। त्यही त,
यो कुराहरू कस्तो हुन्छ भने यो धेरै टाइम लाग्छ चेन्ज हुनुलाई।
समय लाग्छ।
म त अत्यधिक यो मन परेर लागेको भए पनि म धेरै भयो, तर जब कोही मान्छे आफूले आफूलाई त्यसरी लाग्नको त्यो सर्टेन मान्छे मात्रै हुन्छ। तर म एउटा एज ए गार्जियन भोलि पर्सि आफ्नो बच्चालाई सिकाउँदाखेरि त्यसलाई फिल्टर गर्दा यो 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 भएन भने यो प्रोफेसन लाग्ने, फर्स्ट यो, सेकेन्ड यो, यो पनि भएन भने यो पनि गर, यो पनि भएन भने त्यो गर, त्यो गर, मलाई अप्सन दिन्छ बच्चाहरूलाई, लास्टमा उसले जुन चुज गर्छ त्यसलाई लाने हो, मेन त त्यही त हो नि।
हो, त्यही हो।
त फर्स्ट प्रायोरिटी त हामीले दिँदैन नि, तर अब सकेसम्म भोलि पर्सिको दिनमा राम्रो भयो भने त प्रायोरिटीको हिसाबमै आउने हो।
यो व्यवसायलाई केही व्यवस्थित गर्नको लागि सरकारी स्तरबाट केही पहल हुनुपर्ने जरुरी देख्नुहुन्छ यहाँले?
डेफिनेटली चाहिन्छ सरकारी स्तरबाट त तपाईँ जस्तो जति पनि व्यवसाय छ त्यो अलि लिस्टिङ हुनु पऱ्यो राम्रोसित, होइन, लिस्टिङ हुनु पऱ्यो र त्योभित्र जति पनि कामदारहरू छ एउटा लेभल दिनु पऱ्यो कि कसो हुन्छ कि त्यो कामदारहरूलाई रिस्पेक्ट हुनुको एउटा मेन उद्देश्य के हुन्छ कि जब गभर्मेन्ट स्तरबाट त्यसलाई लिस्टिङ गर्छ, यो व्यवसाय यस्तो छ र अब यो यति यति क्राइटेरिया पुरा गर्नु पऱ्यो, त्यो काम गर्ने मान्छेहरू यति यति क्राइटेरिया पुरा गर्नु पऱ्यो, त्यसपछि कस्तो हुन्छ कि त्यो व्यवसाय चाहिँ व्यवस्थित हुँदै जान्छ। एउटा यो पनि भयावह क्षेत्र रहेछ भने अरूको नजरमा हुने जान्छ। अब अहिले त कस्तो हुन्छ कि नो प्रब्लम, तपाईँ एउटा झाप्रो मान्छे गर्नु पऱ्यो, बेचारा कपाल काट्न आयो भने गरिरहेको हुन्छ, हुन त सर्भिस दिइरहेको हो, त्यो आम नेपाली जनतालाई दिइरहेको सर्भिस त्यो राम्रो कुरो हो, कमसेकम सर्भिस त राम्रो नराम्रो त पाउनु त पाइरहेछ नि।
हो।
तर यसैलाई यदि गभर्मेन्ट लेभलमा ठ्याक्कै गरिदियो भने सायद राम्रो होला। अब त्यो ढिलो चाँडो अब सायद 2-4 वर्ष पछि गरे अझै राम्रो। अब अहिले तत्कालको स्थितिमा त हाम्रो प्रोग्रेसिभ छ, जहाँ पनि भयावह छ, अब कता कता चेन्ज गर्ने सरकारले, अब उनीहरूलाई पनि त गाह्रै होला, बिस्तारै होला।
हो। हो। हामी अन्तिममा पनि छौँ। अन्तिममा केही मैले सोध्न छुटाएको कुरा तर भन्नुपर्ने कुरा केही बाँकी छ?
भन्नुपर्ने कुरा अब मान्छे अब यति धेरै आफै कन्सियस भइसक्यो कि अब सर्भिस लिन जाँदाखेरि सोचेर जानु होला होइन।
र आफै अवेरनेस भयो भने सर्भिस राम्रो पाइहाल्छ।
के चाहिँ सोच्नुपर्छ सर्भिस लिन जाँदाखेरि?
सर्भिस लिन जाँदाखेरि म जब कि म एउटा हेयर कट गर्न जान्छु, म कन्सियस के हुनु भने कि म कस्तो ठाउँमा जाने हो, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको टेक्निसियन कस्तो छ, र यो त सोच्नु जानुभन्दा पहिलाको भयो। जब त्यहाँ पुगिन्छ त्यसपछि म जुन सर्भिस लिएर आएको छु त्यो सर्भिसको बारेमा प्रपर यो जानकारी लिनु मेरो हक हो। त्यसले गर्दा मलाई प्रपर जानकार हुनु पऱ्यो या त उसले काउन्सिलिङ गर्नु पऱ्यो त्यहाँको सर्टेन पर्सन जो टेक्निसियन हुन्छ, अनि त्यसपछि मैले सर्भिस लिने। अब सर्भिस लिएपछि पस्ताउनुभन्दा सर्भिस लिनुभन्दा पहिला आफू अवेरनेस भए या सर्भिस लिने क्रममा आफू जति राम्रोसित बुझ्न सके त्यति राम्रो, र त्यो मेरो विचारमा राम्रो होला।
हुन्छ, यहाँले आज हामीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यही व्यवसायमा लागेर यहाँले गाडी चढेर हिँड्नु भएको छ अहिले होइन, त्यो स्ट्याटस आफ्नो बनाउनु भएको छ, यहाँको अझ उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो दुई शब्द यो त भन्न पाएँ, मान्छेहरूले सुन्न पाएँ र आफ्नो ग्राहकहरूसँग प्रत्यक्ष रूपमा भेट्न पाएँ, त्यो ठुलो कुरो हो मेरो लागि।
हजुर।
त कस्तो हुन्छ कि म हेयर कट गर्ने त छँदैछु, तर यो कमसेकम यो बारेमा मान्छेहरू माझमा भनिदिएँ भने त्यो पनि एउटा ठुलो काम हो कि, किनभने बाल काट्नु एउटा कोठाभित्र हो र तपाईँहरू जस्तै मान्छेहरूले यो सर्भिसलाई अझै यति धेरै व्यवस्थित गरिदिएको हो कि तपाईँहरूले नबोलाएको भए या हामीलाई दुईवटा कुरा नभन बोलाएको भए मान्छेहरूलाई कति कुराहरू थाहै हुँदैन नि त कि यो पनि यस्तो हुँदो रहेछ यो कुरा, र यसबाट धेरै मान्छेहरूलाई राम्रो हुन्छ।
हो।
आफू अब भविष्य खोज्नेहरू खोज्छ, यो पेसा पनि व्यवस्थित रहेछ भने बुझ्छ। मेन श्रेय त तपाईँहरूलाई पनि जान्छ धेरै धेरै, त्यसले गर्दा हाम्रो ग्राहक र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले लक्ष्मी ठाकुरसँग कुराकानी गऱ्यौँ। उहाँ हेयर स्टाइलिस्ट हुनुहुन्छ, नेपालको एउटा स्थापित हेयर स्टाइलिस्ट र विशेष गरिकन यो कपाल काट्ने व्यवसाय मित्र राष्ट्रका नागरिकहरूले गर्ने हुन् भन्ने जुन सङ्कुचित सोच रहेको छ नेपालीहरूको, त्यो सोचलाई उहाँले चिर्नु भएको छ। एउटा होनहार नेपाली युवा हुनुहुन्छ र यो व्यवसायमा लाग्नु भएको छ र अर्को महत्त्वपूर्ण कुरा यही व्यवसायमा लागेर उहाँ गाडी चढेर हिँड्नुहुन्छ, यो भनेको एउटा गर्वको कुरा हो, एउटा नेपालीले गर्व गर्ने ठाउँ हो। त्यसैले व्यवसाय कुनै पनि सानो ठुलो हुँदैन, त्यसलाई आफूले लगनशीलताका साथ गऱ्यो भने सफल हुन सकिन्छ भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ लक्ष्मी ठाकुरज्यू र उहाँसँग आज हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ।
एकदम।
नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।